थियो? राजा वीरेन्द्रलाई कसले मारेको थियो? कोत पर्व कसले घटाएको थियो? भण्डारखाल पर्व कसले घटाएको थियो? भीमसेन थापालाई चाहिँ धरहराबाट कसले फालेको थियो? जङ्गबहादुरलाई घाँटी कसले छेडिदिएको थियो? प्रचण्डले छेडिदिएको थियो। इतिहासमा यस्ता घटनाहरू घट्छन्। हिजो राजाको पालामा नेपालमा हत्या आत्महत्या हुँदैन थियो। हिजोको राजाको पालामा पत्रकार मरेनन्। हिजो काङ्ग्रेसको पालामा पत्रकार मरेनन्। हिजो पञ्चायती पालामा पत्रकार मरेनन्। त्यसकारण कुनै हत्यालाई राजनीतिकरण नगरौँ। राजनीतिकरण गर्यो भने निर्मला प्रकरण एक वर्षसम्म लम्बिँदा पनि जो रिजल्ट आएन, कति मान्छे मरे निर्मला प्रकरणमा, कति घाइते छन्, तर सत्य तथ्य पत्ता आएन। पागललाई फसाउन खोजियो, कुखुरा चोरको आरोपमा पक्राउ परेकोलाई फेरि पक्राउ गरियो। त्यसकारण म के भन्न चाहन्छु भने चितवन घटनाको पूर्ण रूपमा राजनीतिकरण भएको छ। त्यस कारणले गर्दा रवि लामिछाने बचाउ अभियानका संयोजकले राजीनामा दिएका छन्। अर्को कुरा मलाई अचम्म लाग्छ, यो रवि लामिछाने बचाउ अभियान किन चलाउनु परेको हो? उहाँलाई कसले मार्न लागेको छ? उहाँलाई कसले झुन्डाउन लागेको छ? उहाँलाई कसले फसाउन लागेको छ? उहाँलाई कसले सिद्धाउन लागेको छ? उहाँलाई त सफाइ दिन लागि छ, दोषी होइन भने उहाँलाई त क्लिन चिट दिन खोजिएको छ। जिन्दगीभरि लाग्ने कालो दागलाई मेटाएर सेतो दाग लगाउन खोजिएको छ। त्यसकारण रवि लामिछानेलाई फसाउन खोजिएको छ भनेर बचाउ अभियान चलाउनु पर्ने पनि मलाई आवश्यक लाग्दैन। म तपाईँलाई भन्न चाहन्छु, ठुल्ठुला हत्याकाण्डहरू नेपालमा जो भए, कोत पर्व हत्याकाण्ड भए, दरबार हत्याकाण्डहरू भए, त्यसकारण हुन्छ, यो हत्याहरू हुन्छ, मिडियामा हुन्छ। तपाईँहरूलाई एउटा कुरा म महत्त्वपूर्ण कुरा भन्छु, त्यसपछि म तपाईँहरूको क्वेसन छ भने लिन्छु। महत्त्वपूर्ण कुरा म एक दुईवटा कुरा भन्छु। मलाई शङ्का के लागेको छ भने यसमा रवि लामिछानेको कुनै गल्ती दोष प्रत्यक्ष रूपमा उनको छैन। रवि लामिछानेले भोजपुरे खुकुरी बोकेर पुरासैनीलाई मार्न गएको होइन। रवि लामिछानेले बन्दुक बोकेर मार्न गएको होइन, सबैलाई थाहा छ यो कुरा। रवि लामिछानेजी त्यस्तो खालको आपराधिक पृष्ठभूमिको मान्छे पनि होइन र त्यो सोच्ने मान्छे पनि होइन। तर टेलिभिजनको पर्दामा रवि लामिछानेको अनुहार देखाएर टेलिभिजनको पर्दा पछाडि को को मान्छेहरू छन्, आज एउटा क्यामेरा किन्नलाई 12 लाख रुपियाँ खर्च गर्नुपर्छ, आज एउटा पत्रकारलाई 30,000 तलब दिनुपर्छ। विज्ञापन ब्रोकरहरू, विज्ञापन एजेन्सीहरू, सुजुकी, होन्डा, टोयोटा, रोलेक्स गाडी सबैले मिडिया हाउसहरूलाई महिनाको लाख डेढ लाख, लाख डेढ लाख बुझाउँदै आएका छन्। रवि लामिछानेजीको कार्यक्रममा प्रसारण हुने विज्ञापनले जो जगदम्बा सिमेन्ट होस् कि त्यो पञ्चकन्या फलामे चट होस् कि सबैले पैसा बुझाएका छन्। त्यहाँ राजस्व छलेका छैनन् तिनले, भ्रष्टाचार गरेका छैनन् तिनले, नक्कली सिमेन्ट बेचेका छैनन्, नक्कली फलामे छत बेचेका छैनन्। त्यसकारण रवि लामिछानेजीले एउटा कुरा के रियलाइज गर्नुपर्छ भने मलाई देवत्वकरण गरेर, मलाई भगवान जस्तो बनाएर मेरो नाममा जनताहरूलाई, सोझा साझा जनताहरूलाई इमोसनल ब्ल्याकमेलिङ गरेर मेरो अनुहारको पछाडि गुन्डाहरूले फाइदा त लिइराखेका छैनन्। गुन्डाहरूको कोपा भाजनमा परेर मेरो पत्रकार पुरासैनीको हत्या भएको त छैन भन्ने कुरा उहाँले बुझ्नुपर्छ। अर्को कुरा, भनेको रिस्कको कुरा हो। गुन्डालाई गाली गर्ने कुरा, भ्रष्टाचारलाई गाली गर्ने कुरा रिस्कको कुरा हो। उहाँहरू जहिले पनि रिस्कमा हुनुहुन्थ्यो। त्यसकारण म के भन्न चाहन्छु भने यो रवि लामिछानेको प्रश्न होइन। पुडासैनीजीले भिडियोमा बकाइदा एकजना यो विज्ञापन एजेन्सीको त्यो एउटा चाहिँ नाइकीको नाम लिनुभएको छ। तपाईँहरूले ती नाइकीहरूको विरोध गरेर तपाईँहरूले युट्युबमा लगातार सामग्री हाल्नुहोस् त, तपाईँहरू पनि मारिनुहुन्छ। ग्याङ फाइट छ मिडियामा, तपाईँलाई थाहा छ यो कुरा। आज युट्युबले सारा ब्रह्माण्ड चाहिँ कब्जा गरेको छ, सारा सूचना कब्जा गरेको छ, सारा फिल्म प्रमोसन कब्जा गरेको छ, सारा बिजनेस प्रमोसन कब्जा गरेको छ, सारा मल्टिनेसनल कम्पनीहरूको कुरा कभरेज गरेको छ, दिल निशानी जस्ता भुइँ मान्छेहरूको आवाज कभरेज गरेको छ। यिनलाई बसी खानु छ, तपाईँहरूलाई पनि मार्छन्, ख्याल गर्नु होला। त्यसकारण सुनियोजित घटना हो यो। उनको आत्महत्या भए पनि, हत्या नै भए पनि। त्यसकारण म के भन्न चाहन्छु भने रविजीले छानबिनमा सहयोग पुर्याउनु पर्छ, यसमा उहाँले दायाँ बायाँ गर्नु हुँदैन र यस्तो काममा हामी सबैले सहयोग पुर्याउनुपर्छ। धन्यवाद। प्रश्न छ भने भन्नुहोस्।
तपाईँले जुन अघि सुन्नुहोस्।